Hello everyone, welcome to my channel. आज पनि म तपाईहरुको लागि एउटा स्पेशल भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई अब आउने एउटा नयाँ आइपिओ को बारेमा जानकारी गराउनेछु। नयाँ नयाँ कम्पनीहरूको सेयर आउने क्रम जारी छ र फेरि पनि एउटा नयाँ कम्पनीले यही शुक्रबारदेखि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको सेयर तपाईहरुले 100 रुपियाँमा किन्न पाउनुहुन्न, किनभने रुरु जलविद्युत परियोजनाले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। आजको यस भिडियोमा म तपाईहरुलाई यो कम्पनीले किन प्रिमियम मूल्यमा सेयर जारी गर्दैछ, यो कम्पनीमा लगानी गर्ने कि नगर्ने, यो कम्पनीमा कति अप्लाई गर्ने, यो कम्पनीको फन्डामेन्टल एनालाइसिस र यो कम्पनीको सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस कति हुन्छ, यी सब कुराहरू म जानकारी गराउनेछु। अब कम्पनीको बारेमा कुरा गर्दा चाहिँ यो कम्पनी 2062 सालमा स्थापना भएको थियो। यो चाहिँ सुरुमा प्राइभेट लिमिटेड कम्पनी भनेर दर्ता गरिएको थियो। यो 2072 सालदेखि पब्लिक लिमिटेड कम्पनीमा गएको छ। यसको हेड अफिस चाहिँ हात्तीसारमा छ। यसको प्रोजेक्ट लोकेसन चाहिँ गुल्मीमा पर्छ अनि यसको प्रोजेक्ट क्यापेसिटी भनेको 5 मेगावाट हो। यो चाहिँ कमर्सियली अपरेट हुन थालेको चाहिँ 2071 सालदेखि अपरेट हुन थालेको हो। यसको कुल लागत 74,45,21,910 रहेको छ भने प्रति मेगावाट लागत रु 14,89,08,382 रहेको छ। नर्मल लगानीकर्ताले लगानी फिर्ता पाउने पिरियड 5 वर्ष रहेको छ भने कम्पनीको लगानीकर्ताको लागि पेब्याक पिरियड 8 वर्ष रहेको छ। यो कम्पनीले वर्षमा 2 करोड 82 लाख किलोवाट विद्युत उत्पादन गर्दछ। कम्पनीले विद्युत प्राधिकरणसँग विद्युत बिक्रीको लागि सम्झौता गरिसकेको छ। यो कम्पनीले विद्युत प्राधिकरणलाई वर्षायाममा 4 रुपियाँ पर युनिटको दरमा र सुक्खा समयमा 7 रुपियाँ पर युनिटको दरमा विद्युत बेच्नेछ र हरेक वर्ष यो पैसा चाहिँ 3 रुपियाँ पर युनिट बढ्दै जानेछ। यो कम्पनीले चाहिँ जम्मा जम्मी 8,11,411 युनिट सेयर चाहिँ निष्कासन गरेको थियो। त्यो मध्ये 4,07,707 युनिट चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूको लागि थियो भने बाँकी 4,07,706 युनिट चाहिँ जनरल पब्लिक, इम्प्लोइ र म्युचुअल फन्डको लागि थियो। 4,07,706 युनिट मध्ये 2% अर्थात् 8,154 किता चाहिँ कम्पनीको इम्प्लोइको लागि, 5% अर्थात् 20,385 चाहिँ म्युचुअल फन्डको लागि र 93% अर्थात् 3,79,167 किता चाहिँ हामी जस्तो जनरल पब्लिकको लागि गरेको। कम्पनीको रेट चाहिँ आइपिओको रेट चाहिँ 120 हुनेछ। यसको आइपिओ इस्यु चाहिँ चैत्र 20 गतेदेखि 24 गतेसम्म खुल्नेछ। यदि चैत्र 20 देखि चैत्र 24 सम्म आइपिओ पुरै सब्सक्राइब नभए चाहिँ वैशाख 3 गतेसम्म खुल्नेछ। त्यो चान्स भने अहिलेको सिनारियोमा हेर्दा एकदम कम छ। तपाईँले यो कम्पनीको आइपिओमा मिनिमम 10 किता एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम सबै यो कम्पनीले जति निष्कासन गरेको जनरल पब्लिकको लागि त्यति सबै पनि अप्लाई गर्न सक्नुहुन्छ। तर यो कम्पनीमा धेरै एप्लाई नगर्नु, किनभने यो कम्पनीमा पनि ज्योति लाइफ इन्सुरेन्स जस्तै भयो भने एकदम धेरै लगानीकर्ताले लगानी गर्नेछन्। त्यही भएर यसमा 10 किता मात्र एप्लाई गर्नु होला। यसको लागि यो कम्पनीमा 10 किता अप्लाई गर्नका लागि तपाईँले 1200 रुपियाँ पैसा चाहिन्छ र 1200मा यदि तपाईँको ब्याङ्कले आसबा फी काट्छ भने आसबा फी सहित जोडेर 1200मा तपाईँको ब्याङ्क खातामा पैसा हुनुपर्ने। यो सेयर अप्लाई गरेका मध्ये ओन्ली 37,916 जना लक्की इन्भेस्टरले मात्र 10 किता सेयर पाउनेछन्, त्यो पनि गोला प्रथाबाट हुनेछ। र अनि 7 जना एकदमै भाग्यमानी इन्भेस्टरले चाहिँ एक्स्ट्रा 1 युनिट पनि पाउनुहुनेछ, त्यो पनि लटरीबाटै हुनेछ। अब कम्पनीको बारेमा कुरा गर्दाखेरि कम्पनीको अथराइज सेयर क्यापिटल अर्थात् अधिकृत पुँजी भनेको 50 करोड रहेको छ। इस्युड सेयर क्यापिटल अर्थात् जारी पुँजी भनेको चाहिँ यसको 40 करोड 77 लाख रहेको छ। पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी भनेको यसको 32 करोड 61 लाख रहेको। यो कम्पनीको सेयर चाहिँ 80% बोर्ड अफ डिरेक्टरले होल्ड गर्छ भने प्रोमोटर सेयर रहेको छ भने 20% चाहिँ अरू लगानीकर्ताको लागि छ। यो सेयरको ओपनिङ प्राइस चाहिँ सेकेन्डरी मार्केटमा 118देखि 357 रहे। यो कम्पनीको स्ट्रेन्थ भनेको यो कम्पनीले 2081-82सम्म चाहिँ कर छुट छ र त्यसपछि पनि 5 वर्षसम्म 50% कर छुट छ। त्यसले गर्दाखेरि डिभिडेन्ड क्यापेसिटी बढ्न सक्छ। अर्को भनेको यो कम्पनीको प्रोमोटर र म्यानेजमेन्ट एकदमै राम्रो भएकोले पनि यो कम्पनीले राम्रो गर्न सक्नेछ। र यो कम्पनीको प्रोडक्सन सुरु भइसकेको हुनाले यो कम्पनी प्रफिटमा छ, त्यही भएर पनि यो कम्पनी राम्रो हुन सक्छ लगानीको लागि। अनि यो कम्पनीले डिभिडेन्ड क्यापेसिटी चाहिँ लास्ट इयर चाहिँ यसले 10% क्यास डिभिडेन्ड दिएको थियो। यसको बोनस सेयरको कुरा गर्दा चाहिँ यसले बोनस सेयर दिँदैन होला सायद, किनभने यसको पेड अप क्यापिटल बढाएको छैन। किनभने अहिलेको रिसेन्ट फाइनेन्सियल इयरहरूमा चाहिँ यिनीहरूको प्रोजेक्टेड पेड अप क्यापिटल चाहिँ बढाएको छैन, त्यो भएर चाहिँ यिनीहरूले बोनस सेयर नदिन सक्छ रिसेन्टली। तर यिनीहरूले आइपिओबाट उठाएको पैसा चाहिँ अरू कुनै अरू प्रोजेक्टमा लगानी गर्यो भने चाहिँ त्यहाँबाट फेरि तपाईँले बोनस सेयर पनि दिन सक्ने चान्सेस हुन्छ। रुरु जलविद्युत परियोजनाको बारेमा सम्पूर्ण जानकारी यति नै रहेको छ।